सबभन्दा पहिला चाहिँ अब त्यो कस्तो भने इन्डिभिजुअल फिल्म मेकरहरूलाई हामीले त प्रयास पनि गरेर हुन्छ कि तपाईँले सकेसम्म यो भिडियोहरू नखिचिदिनु होला भनेर पनि भनिरहेको हुन्छ। त्यो अब सबै ठाउँ गएर भन्न पनि सकिँदैन। अनि त्यो चाहिँ सकेसम्म हामीले बुझाउन पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर कस्तो भने चाहिँ अहिलेसम्म हाम्रो यो पाइरेसीको केसमा हुन्छ नि, कति धेरै मान्छेहरूलाई समाएको छ क्या, यो फिल्म यसरी अपलोड गर्यो, पहिला त युट्युबहरूमै हालिदिने होइन। त्यो पनि कस्तो हुन्छ, it's not कसैले यो हुन्छ नि पैसा कमाउनलाई यो कमाउनलाई होइन क्या, सबैले चाहिँ आउट अफ हुन्छ नि, ल मैले यो फिल्म मेरो साथीहरूलाई देखाउनलाई मात्रै भए पनि हुन्छ नि, ल त हेर्छस् यो फिल्म, ल मसँग छ यहाँ भनेर उयो दिइदिने त्यो फिल्महरू, अनि आफ्नो फेसबुकमै अपलोड गरिदिने। अनि बेला बेला तपाईँले फिल्महरू रिलिज भएको बेला हेर्नु होइन, फेसबुकमा हलबाट लाइभ गरेर हुन्छ कि फिल्म देखाएर क्या।
You remember actually छक्का पन्जाको भएको बेला कत्रो इस्यु भएको थियो नि, एकजना वान पर्सन कमिटेड सुइसाइड, थाहा छ नि तपाईँलाई?
छक्का पन्जा हो क्या, छक्का पन्जा हो कि हो?
ऊ गरिदियो यिनीहरूले, फिल्म लिक गर्यो होइन। छक्का पन्जाभन्दा अगाडिको वडा नम्बर 6 कि 651 6 हो कि छक्का पन्जा नै लिक गराएको थियो एकजना मान्छेले। अनि लिक गरेपछि चाहिँ उसले के थाहा पायो भन्दाखेरि यो चाहिँ इलिगल हो, क्राइम हो भनेर थाहा पाएपछि कमिटेड सुइसाइड होइन। त्यसपछि दिपक दाहरूले गाली खाएको थियो कि तैँले जहाँबाट फिल्म कसैले अपलोड गर्यो भने तिमीहरूले थ्रेट गर्ने, थ्रेट दिने त्यो मान्छेलाई भनेर उल्टै दिपक दाहरूले भनेको। त्यो मान्छेहरूलाई अझै पनि थाहा छैन कि
2017को कुरा रहेछ यो होइन, 27 not connected भनेर होइन। चलचित्र विकास बोर्डसँग कन्भर्सेसन भएको छ नि होइन, एक हिसाबले भन्नुपर्दा
छ, यो त अवेर गराउनु पर्ने चिज हो कि। कस्तो भनौँ न, यो केसमा पनि अनि यो केसमा पनि जस्तै कसैको लाइफ गयो नि त त्यहाँनिर, अनि it was not intentional, कुनै पनि साइडबाट थिएन होला क्या।
अब दिनेश दाई आउनु भएको छ अहिले,
उहाँहरूले पनि जसले अपलोड गर्दै उहाँलाई पनि यो क्राइम हो भनेरै थाहा थिएन।
तर लिगल्ली हेर्दाखेरि चाहिँ ल लार्जर पर्सपेक्टिभबाट हेर्दा लिगली हेर्दा त त्यो मान्छे त रङ हो, लिगली त रङ हो नि त होइन। इन्टेन्सन रङ भयो भने राइट भयो भने लिगली त त्यो मान्छे रङ हो। तर सबै सिम्पथी त्यो मान्छेले गरेर यस्तो गाली खायो दिपक दाईहरूले, यस्तो एकदमै
त्यो होइन, मैले भन्दा कस्तो भने चाहिँ गाली खानु उयो गर्नु चाहिँ त्यो चाहिँ अब सेन्स पब्लिक फिगर भइसके पछाडि कसैको अनि यो बुझाउनलाई नै हुन्छ नि, लाइक this is यो हुन्छ नि इन्टेलेक्चुअल प्रपर्टी हो कि यो कसैको सम्पत्ति हो।
भनेको मान्छेहरूले बुझ्दैन कि यो रङ हो भनेर भन्न खोजेको क्या मैले।
यहाँ त हुन्छ नि 100जना मान्छे 150जना मान्छे लागेर यो सबै चिज फिल्म बनाउनको लागि चाहिँ के आशा गरे हुन्छ। अरूले जसरी बिजनेस गरेर हुन्छ नि, अरूहरूले बिजनेस गरिरहेछ, ल तपाईँले एउटा रेस्टुरेन्ट खोल्नुभयो, म त्यो रेस्टुरेन्टभित्र आएर चाहिँ सबै चिज कपाकप खाएर गएर हुन्छ नि, मैले खाएको भिडियो सोसियल मिडियामा पोस्ट गरेँ भने के हुन्छ, पैसै नतिरिकन। होइन, हामीले त यो केही चिज हाम्रो चाहिँ प्रोडक्ट नै त्यही हो क्या होइन। हाम्रो फिल्म भनेको हाम्रो लागि प्रोडक्ट हो, अनि that is the only thing that keeps हाम्रो यो 150-200 जनाको टिम जो चाहिँ काम गरिरहेको हुन्छ, उनीहरू सबैको
घरबार चल्छ।
रोजीरोटी
घरबार चल्ने नै यो फिल्महरू बनेर नै हो क्या। अनि हामीले भनौँ न, जस्तै यो फिल्म एउटा फिल्म बनाइसके पछाडि यसले टन्न कमाएर घर बनाएर यो बनाएर, अरे यार त्यही फिल्मबाट कमाइन्छ अनि अर्को फिल्म बनाइन्छ। आशा त्यति हुन्छ कि हामीलाई चाहिँ यो रनिङ चाहिँ हाम्रो चाहिँ नि मैले काम गरेर अलिअलि पैसा पनि आओस् र मलाई अर्को फिल्म बनाउनको लागि पनि यसले केही चिज हेल्प गरोस् ताकि I can give more, अझ बेटर फिल्म बनाउन सकौँ भन्ने किसिमले नै गरिरहेको
अझ धेरैलाई रोजगारी दिन सकौँ, त्यही
त्यो दिपक दाईहरूले
हुन्छ क्या।
त हो नि।
त्यो जुन क्रिटिसिजम फेस गराएको थियो त्यहाँबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि अडियन्सहरूले फिलै गराएको छैन कि यो चाहिँ कसैको प्रपर्टी हो भनेर भनेको त्यो एउटा इन्सिडेन्टबाट फिल भएको थियो कि मलाई चाहिँ।
त्यही त त्यो क्राइम भनेर हामीले चाहिँ अझै पनि अब अवेर गराउनुपर्छ मान्छेहरूलाई होइन।
कसैलाई
It's really यो अरू कसैको सम्पत्ति हो खास भन्ने भने होइन, बौद्धिक सम्पत्ति भनेको बौद्धिक सम्पत्ति हो, अरूको उयो हो, कसैको यो चिज चाहिँ गर्नु हुँदैन भनेर सिकाउनको लागि चाहिँ हामीले आफ्नो तौर चलचित्र विकास बोर्डले त अहिले एटलिस्ट त्यो पिएसए चलाइरहेको छ एउटा होइन। अनि प्लस गभर्मेन्ट साइडबाट पनि यो एन्टिपाइरेसीको लागि चाहिँ अलिक एफर्ट धेरै लगाउनुपर्छ। पहिला यो
एकजना फिल्म मेकरसँग हामी पुरा झगडा परेको थियो कि यो कुरामा।
अनि गीतहरू पनि पहिला एकदमै धेरै पाइरेसी हुन्थ्यो नि होइन। गीतहरूको चाहिँ अब यो अहिले डिजिटल प्लेटफर्महरू आएको हुनाले चाहिँ ट्याक्क चाहिँ साउन्डहरू रेकग्नाइज गर्ने भएको हुनाले चाहिँ एटलिस्ट सिक्योर हुनुहुन्छ क्या।
सिएमएस सिस्टमले च्याप्पा पारिहाल्छ।
फिल्मको पनि हुन्छ नि,
अनि फिल्मको पनि अब ओभरअल फिल्ममा चाहिँ अब त्यो डायलगहरू हुन्छ, सिन्सहरू हुन्छ फिल्महरूमा, अनि त्यो जस्तै युट्युबहरूमा तिनीहरूमा चाहिँ रेकग्नाइज गर्छ र त्यसलाई रोक्न सकिन्छ क्या। तर अब टिकटकमा चाहिँ अब यहाँ अहिले जुन नयाँ नीति नियम आउँछ होला, सायद उहाँहरूले चाहिँ यो चिज हेरिदिनुहुन्छ होला कि हलभित्र जस्तो हलमा खिचेको या फिल्मको जस्तो कन्टेन्ट लाग्यो भने चाहिँ कसैले रिपोर्ट गर्यो भने या नगर्दाखेरि पनि फिल्म यो त्यो अहिलेको टाइममा चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स एआई यति राम्रोसँग डेभलप भएको छ कि सायद सफ्टवेयरहरूले नै या एप्लिकेसनहरूले नै रेकग्नाइज गर्छ होला क्या यो चाहिँ हलको पर्दा हो भनेर रेकगनाइज गर्छ होला। त्यो चाहिँ सकभर हुन्छ नि 5, 10, 5 भनौँ न 10 सेकेन्ड 15 सेकेन्ड जस्तो खिच्न दिएर त्यस पछाडि चाहिँ this is you cannot do it भनेर सायद इन्स्टाग्राममा चाहिँ आएको थियो क्या।
इन्स्टाग्राममा एकचोटि त्यस्तो भएको थियो, अहिले छैन। मेरो एकचोटि घामर्सेरेको ट्रेलर बजिरहेको थियो हलमा, अनि मैले मेरो फिल्मको ट्रेलर आयो भनेर मैले खिचेँ होइन, स्टोरी मैले डिरेक्टली स्टोरी इन्स्टाग्रामबाट खिचेँ। अनि त्यति बेला चारवटा क्लिप हुन्थ्यो, if you remember, 1 मिनटको क्लिपमा 15 15 15 15 सेकेन्ड हुन्थ्यो।
15 15 गरेर त्यो चङ्कै थिएन,
15 सेकेन्ड खिचेपछि मेरो 15 सेकेन्ड खिचे चङ्क होइन, उसले खिच्नै मानेन क्या मेरो फोनले, तर खिच्नु मिल्दैन, तर हलमा खिचिरहेको छ भनेर उसले रेकगनाइज गर्यो क्या मेरो फोनले। तर त्यो first and last time recognize गरेको थियो। त्यसपछि I haven't seen त्यसरी फोनले मलाई वार्निङ दिएको, तर त्यति बेला वार्निङ दिएको थियो कि मलाई एकचोटि।
सो त्यसरी पनि यस्तो सिस्टमहरू चाहिँ इन्ट्रोड्युस गऱ्यो भने हामी कस्तो भने चाहिँ बाहिरको त एकदम ठुलो इन्डस्ट्री छ होइन, अनि उनीहरूको चाहिँ प्रोफेसनल लेभलमा पाइरेसीहरू भइरहेछ, पैसा कमाउनुको लागि पाइरेसीहरू भइरहेछ। हाम्रो त यहाँ धेरै मान्छेहरूले नजानेर पनि गरिरहनु भएको छ, कति बेला त्यो हुन्छ नि साथीभाइहरूलाई देखाउनलाई गरिरहनु भएको छ, कतिजनाले भ्युजको लागि गरिरहनु भएको छ होइन। त्यो it's not good, it's not, त्यो चाहिँ लिगल नै होइन है।
तर अहिले मान्छेहरूले बुझेछ धेरैजनाले,
यो चिज चाहिँ अब केस पऱ्यो भने चाहिँ ट्रबल सुरु हुन्छ है त्यहाँदेखि होइन। We don't want anyone to get hurt, we don't want कसैलाई पनि यो नराम्रो होस् भन्ने उयो इन्टेन्सन उयो होइन, तर तपाईँहरूले गलत गरिरहनु भएको छ कि यो चिज भनेको यो चाहिँ क्राइम भनिसके पछाडि त it's crime होइन।
सक्यो।
अरू अरू अब त्यसमा वाद विवाद गर्नु पर्दैन क्या खास। क्राइम भनिसके पछाडि यति मात्रै हो कि प्रमाणित भयो भने चाहिँ अपराधी भनेर ट्याग लाग्छ क्या। अनि त्यो के भन्दाखेरि चाहिँ एउटा फिल्म खिचेर अपलोड गरेको कुरामा भनेको it's not, is it worth it त्यत्रो उयो गर्नको लागि?
पुलिस रिपोर्ट लिन जाँदाखेरि विदेश जानु पऱ्यो भने पाइँदैन होइन, म अपराधी भनेर त्यहाँ ट्याग बस्छ
धेरै चिजहरू अप्ठ्यारो हुन्छ क्या।
तर अडियन्सहरूले अहिले हेर्दाखेरि अब एउटा फिल्म खिच्दै राख्दामा के हुन्छ र भन्ने चाहिँ हुँदो रहेछ कि मान्छेलाई।
जीवनभर।
तर मैले अस्ति
त्यही त। अनि कतिजनाले हामीलाई उयो पनि भन्नुहुन्छ कि अनि त्यो क्लिप खिचेर राख्दाखेरि त अनि पब्लिसिटी हुन्छ, अरे यार त्यो सानोतिनो 5 सेकेन्ड 10 सेकेन्ड इभन 1 मिनटको क्लिपहरू 1.5 मिनटको क्लिपहरू हामीले कहिले पनि केही पनि अब्जेक्सन गर्दैन क्या। त्यो 10-10 मिनटको क्लिप हालेर पुरै फिल्म पार्ट 1 पार्ट 2 भनेर हाले हुन्छ क्या मान्छेहरू। पुरै फिल्म हालिदिनु भनेको त त्यो त किन हलमा देखाउनु पर्छ, टिकटकमै लाइभ गरिदियो भइहाल्यो नि त हामीले पनि फिल्म।
ए
तर मैले चाहिँ राखेको मान्छेहरूले गाली चाहिँ खाइरहेको हुन्छ आजकल, को कोले हुन्छ नि यो अर्काको फिल्म चाहिँ राख्ने हो भनेर, जस अलिकति त्यो चेन्ज चाहिँ भइरहेको रहेछ भन्ने चाहिँ फिल हुन्छ।
मलाई कस्तो टच बेस गर्नु मन लाग्यो यसमा होइन। कहिलेकाहीँ रुटिनले मेरो यो कन्भर्सेसनको कता न कतै केही न केही लेखेर टक्क फोटो राखेको हुन्छ नि होइन, अनि त्यहाँ कमेन्टमै गाली खान्छ कि होइन, ए यो सञ्जयकोबाट चाहिँ लिएर आएको हो यो कन्भर्सेसन भन्छ। टिकटकमा 10 मिनट हालिदिन्छ कि मान्छेले। कहिलेकाहीँ यसो टिकटक हेर्दाखेरि आफ्नै you've seen how much we put a little bit of effort होइन, a little bit of effort होइन, 10 मिनट टिकटकमा हुन्छ कि होइन।
A lot of effort. Come on.
हाम्रो कन्भर्सेसन पनि यही पनि कसले काटेर त्यहाँ हालिसकेको छ कि होइन।
आएदेखि तपाईँले भात खुवाइसक्यो, दाल खुवाइसक्यो, चक्लेट खुवाइसक्यो, कफी खुवाइसक्यो, चिया खुवाइसक्यो, कति एफर्ट लाग्यो नि त, यत्रो सेटअप,
यत्रो यत्रो सेटअप छ यहाँ।
होइन, कुन चाहिँ एकजना कुन चाहिँ एउटा साथीको टिकटकमा होइन टक्क राखिरहेको हुन्छ कि त्यहाँ होइन।
यत्रो स्टाफ,
आफ्नो फेरि कस्तो इन्ट्रेस्टिङ के हुन्छ थाहा छ होइन, गाली त खान्छ खान्छ, उसले आफ्नो लोगो हाले हुन्छ, आफ्नो ब्रान्डिङ दावे हुन्छ त्यहाँ, उसकै भनेर हाले हुन्छ कि त्यहाँ होइन, हरियो रातोमा ठुलो राखेको हुन्छ कि उसकै हो भनेर होइन।
अनि फेरि गाली पनि खाइरहन्छ।
मेरो अनुहार हुँदैन फेरि, म चप्ड आउट हुन्छु, it's probably gonna be you and you होइन, मेरो पार्ट चप आउट हुन्छ होइन। अनि त्यसपछि अनि म हेर्छु ठिकै छ, उसको रोजीरोटी चलिरहेछ, म के भन्नु होइन, तर उसले बुझाएको छैन कि उसले चोरिरहेछ भनेर कि होइन।
एक्ज्याक्टली,
त्यो टिकटक यहाँ कुनै दिन अब मोस्ट प्रब्ली के लिगल हुनु लाग्छ, धेरै थोक लिगल भइसक्यो, मान्छे खोजिरहेको थियो भन्ने थियो होइन, के पो त्यो एउटा
भइसक्यो।
त्यो
they're looking for somebody specific भन्ने थियो होइन,
यहाँनिरको त्यो हेर्न रिप्रेजेन्टेटिभ हेर्नलाई।
रिप्रेजेन्टेटिभ के थियो होइन। कुनै दिन त्यो पनि मिल्दैन कि, त्यो पनि क्राइम हुन्छ कि मोस्ट प्रब्ली हुन्छ नि। सो मान्छेले चाहिँ त्यो छिटोभन्दा छिटो बुझ्दै राम्रो, एटलिस्ट यहीँ पिएसए भनिसक्यो कि त्यो होइन। अघि नै एआईको कुरा गर्नुभयो नि होइन, त्यो गजब हो कि आर्टिफिसियल इन्टेलिजेन्स आउने बित्तिकै अब कति थोक चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि। अब बेहुली फ्रम मेगोलीमा त बिहे गर्न मिल्छ भनेर राखेको छ क्या होइन। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.